तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त ज्येष्ठ 27 गते औँसीको दिन यी 7 राशिको भाग्य चम्किने। यो औँसीको दिन विशेष दिन छ यसपालिको। यो ज्येष्ठ 27 गतेको दिन विशेष त ज्येष्ठ कृष्ण औँसी। यो औँसी तिथि परे एउटा, अर्को वट सावित्री व्रतको दिन पनि हो र अर्को शनि जयन्ती हो। यो तीन तीन कुराको मिश्रण छ। यो विशेष संयोग बनेको दिनमा यो ग्रहहरूको संयोगले तपाईलाई के कस्तो प्रकृतिको परिणाम दिन्छ त 7 राशिको भाग्य चम्किने मैले बताउँदैछु। यो विशेष दिन औँसी मात्र होइन, वट सावित्री व्रत पनि यही दिनमा र शनि जयन्ती पनि यही दिनमा, यसरी संयुक्त रूपमा एक किसिमको संयोग बनेको दिनमा 7 राशिको भाग्य चम्किँदैछ। तपाईँको राशि पर्छ कि पर्दैन, आउनुहोस् म चर्चा र परिचर्चा गर्छु। औँसी तिथि आफैमा पनि विशेष हुने गर्दछ, त्यसमाथि पनि अरू दुईवटा विशेष पर्वहरू परिरहेको छ यो दिनमा। त्यो कारणले गर्दा पनि यो विशेष दिन रहिआयो र यो विशेष दिनमा विशेष यी 7 राशिका लागि भने प्रतिफल अत्याधिक उत्तम दिने भयो। दिनभरि उत्तम समय जाने भयो। कुन कुन राशि हुन् भाग्य चम्किनेवाला राशिहरू, आउनुहोस् म चर्चा र परिचर्चा गर्छु है त। पहिलो राशि हो वृष राशि। वृष राशिका लागि अति उत्तम समय देखिएको छ यो 27 गते औँसीको दिन। यो दिन के कस्तो रहन्छ त तपाईँको जीवन भन्ने सन्दर्भको कुरामा वृष राशिका जातकका लागि विशेष त आफ्नै राशिमा चन्द्रमाको गोचर भन्नुको अर्थ यो दिन चन्द्रमा यो वृष राशिमा गोचर गर्ने अवस्था छ। त्यो कारणले गर्दा वृष राशिका लागि आफ्नै राशिमा चन्द्रमाको गोचर मनोबल बढेर जानेछ। यो तपाईँको पर्सनालिटी, व्यक्तित्वको निखार आउनेछ। भाइ बहिनीसँग प्रसन्न रहनुहुनेछ तपाईँ र भाइ बहिनीबाट नै, भाइ बहिनीको ऊर्जाबाट पनि तपाईँलाई विशेष त आत्मबल बढेर जानेछ। यो पुरुषार्थ बनाउनेछ, पराक्रम बढेर जानेछ, सफलता र सम्मान प्राप्त गर्नुहुनेछ। यो दिन तपाईँका लागि उत्तम देखिएको छ विशेष त वृष राशिका जातकलाई। तर एउटा नराम्रो पक्ष के छ भन्दा विशेष त यो चन्द्रमाले राशिमा बसेर चन्द्रमाले सप्तम दृष्टि दिइरहेको छ। सप्तम दृष्टि कहाँ त भन्दाखेरि पार्टनरसिपको घरमा, विवाहको घरमा। त्यो कारणले गर्दा पार्टनरसिपबाट त्यति फाइदा हुन्न र वैवाहिक जीवनमा केही मनमुटाव, श्रीमान श्रीमती बीच केही मनमुटाव आउन सक्छ। समग्र कुराहरू राम्रो हुँदाहुँदै पनि यो दिनचर्यामा वैवाहिक जीवनको कुरालाई लिएर, श्रीमान श्रीमती बीचको कुरालाई लिएर र पार्टनरसिपलाई को कुरालाई लिएर चाहिँ केही समस्या देखियो होइन भने अरू कुराहरू एकदम उत्तम छ वृष राशिका जातकलाई यो दिनभर, बुझ्नु होला है। यसै गरी अर्को राशि हो जसको भाग्य चम्किने विशेष त कर्कट राशि। कर्कट राशिको जातकको विशेष त 11औं भावमा चन्द्रमा, एकादश भावमा चन्द्रमा, शारीरिक एवं मानसिक शक्ति बढेर जानेछ। पूर्ण रूपमा शारीरिक एवं मानसिक शक्ति बढेर जानेछ। आयका माध्यमहरू बढ्नेछन् भने स्वास्थ्य राम्रो हुनेछ, मन प्रसन्न रहनेछ, चेहरामा छुट्टै किसिमको ऊर्जा तपाईमा देखिनेछ। तर नराम्रो पक्ष त के हो भन्दा पढाइ लेखाइमा भने पटक्कै मन जाने छैन। तपाईँको मन पढाइ लेखाइमा भने जाने छैन। अर्को राशि हो कन्या राशि। कन्या राशिका लागि पनि मनज्ञ राम्रो देखिएको छ। यो भाग्य भावमा चन्द्रमाको अवस्था भनेको नौौँ भावमा चन्द्रमाको अवस्था कतै न कतैबाट धन लाभको अवस्था देखाउँछ। भाग्य वृद्धि भएर जानेछ, कतै न कतैबाट धन लाभको अवस्था देखिनेछ भने धर्ममा रुचि बढेर जानेछ। आध्यात्मिक कुराहरूमा अत्याधिक धेरै रुचि बढेर जानेछ, धार्मिक क्रियाकलापमा रुचि बढेर जानेछ। तर अब नराम्रो पक्ष चाहिँ के हो भन्दा भाइ बहिनी बिचमा मनमुटाव हुन सक्छ। तपाईँका भाइ बहिनी छन् भने बेकारको बहस नगर्नुहोस्, मनमुटाव गराउन सक्छ। 7 राशिमा 3 राशिको विषयवस्तु राखे, वृष राशि, कर्कट राशि र कन्या राशि। राम्रा पक्षहरू धेरै छन् भने एक एकवटा नराम्रो पक्ष त आउँछ नै। यो दिनभर कस्तो रहन्छ म बताउँदैछु। ज्येष्ठ 27 गते औँसीको दिन 7 राशिको भाग्य चम्कने यही सन्दर्भमा मैले बताइरहेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अरू धेरै राशिहरू बाँकी छन्। 7 राशिमा 3 राशि राखे भने अरू 4 राशि बाँकी छन्। आउनुहोस् चर्चा गर्छु। अब अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशिका लागि यो दिन 27 गतेको दिन औँसीको दिन कस्तो छ त? विवाहित हुनुहुन्छ भने आमोद प्रमोदको बेला छ। श्रीमान श्रीमती बीचमा माया प्रेम बढेर जानेछ। एउटा आकर्षणको माध्यम बनिरहनेछ यो दिनभर, बुझ्नु होला है। र विशेष पार्टनरसिपबाट पनि तपाईँलाई प्रशस्त मात्रामा फाइदा हुनेछ भनेको साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्थ्यो भने पनि तपाईँका लागि उत्तम समय देखिएको छ।
एक अर्काको सल्लाहमा, विशेष त पार्टनरबाट, कुनै पनि प्रकृतिका पार्टनर, बिजनेस पार्टनर हुन् अथवा जीवनसाथीबाट सल्लाह लिनु अत्याधिक उत्तम हुन्छ। श्रीमान हुनुहुन्छ भने श्रीमतीको सल्लाहमा अगाडि बढ्नु, श्रीमती हुनुहुन्छ भने श्रीमानको सल्लाहमा अगाडि बढ्नु अत्याधिक फाइदाजनक तपाईँका लागि देखियो। र साझेदारी व्यवसायमा पनि एक अर्काको साझेदारीमा अगाडि बढ्नु अथवा सल्लाहमा अगाडि बढ्नु उत्तम देखियो। तर बेफाइदाको कुरा के त भन्दाखेरि धार्मिकतामा रुचि भने तपाईँको पनि मन जाने छैन, धार्मिकतामा पटक्कै रुचि हुने अवस्था देखिएको छैन। बुझ्नु होला, यो वृश्चिक राशिका लागि थियो भने अब मकर राशिको कुराहरू। मकर राशिका लागि विशेष त सबै कुरा राम्रो छ, तर एउटा चिज नराम्रो छ। हरेकको एउटा नराम्रो पनि मैले राखिरहेको छु। सन्तान पक्षबाट लाभको अवस्था देखिएको छ। विद्या बुद्धि बढेर जानेछ। कुनै पनि परीक्षा प्रतियोगितामा तपाईँ भाग लिने इच्छा हो भने अवश्य पनि तपाईँ सफल हुनुहुनेछ। सन्तान विवाह गरिसक्नु भएको छ, सन्तानले भनेको टेर्ने, सन्तानको पढाइ लेखाइ पनि राम्रो हुनेछ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पनि पढाइ लेखाइ राम्रो हुनेछ। परीक्षा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने अवश्य पनि जित तपाईँको हुनेछ। बुझ्नु होला है त, यस्तो अवस्था देखिएको छ। श्रीमान श्रीमती बीच यो प्रगाढ माया बढेर जानेछ, सम्बन्ध अत्याधिक सुमधुर हुनेछ, मन प्रसन्न रहनेछ। सबै कुराहरूका लागि चौतर्फी राम्रो अवस्था देखायो मकर राशिका लागि यो औँसीको दिन 27 गतेको दिन। तर एउटा नराम्रो पाछो के त भन्दाखेरि आम्दानी भने केही समस्या आउँछ। आम्दानी भने कम हुने अथवा आम्दानीका स्रोतहरू केही सुक्ने, थोरै पैसाबाट नै खुसी हुनुपर्ने अवस्थाको सृजना गर्छ यो 27 गतेको दिन औँसीको दिनको सन्दर्भ। बुझ्नु होला है त। अब मैले धेरै राशिहरू राखिसकेको छु, 5 राशिहरू राखिसकेको छु। अब 2 राशि कुन कुन हुन् त जसको भाग्य चम्किनेवाला छ? सबै राम्रा पाटा हुँदा पनि हरेक राशिका एक एकवटा नराम्रा पाटा यो दिनमा मैले राखिरहेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अब 2 राशिको पालो। अब कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशिका लागि विशेष त चौथो भावमा चन्द्रमा, वृष राशिमा चौथो भावमा चन्द्रमा कुम्भ राशिको। अब यसमा विशेष त माताको सुख प्रशस्त मात्रामा भोग्न पाउनुहुनेछ। दिनभरै घरको सुख, भौतिक सुख सुविधाहरू विशेष गरेर तपाईँले भोग्न पाउनुहुनेछ। शत्रुहरू पनि परास्त हुनेछन्, बुझ्नु होला है, शत्रुहरू पनि परास्त हुनेछन्, घुँडा टेक्नेछन्। वाद विवाद भइहाल्छ भने पनि जित तपाईँको हुनेछ। यस्तो खालको दिन रहनेछ यो दिन, यो औँसीको दिन। तर नराम्रो पक्ष के हो त भन्दाखेरि पिताको स्वास्थ्य स्थितिमा गडबडी आउन सक्छ, पितासँगको सम्बन्धमा केही मनमुटाव हुन सक्छ। यो कुरा चाहिँ विचार गर्नुहोला कुम्भ राशिका जातकले पनि। अब अर्को राशि, अन्तिम राशि मीन राशिको पालो। मीन राशिका लागि पनि उत्तम छ है त। कसरी उत्तम छ आउनुहोस् म चर्चा गर्छु। तेस्रो भावमा चन्द्रमाको अवस्था, चन्द्रमाको गोचरसँगै भाइ बहिनीसँग सम्बन्ध सुमधुर बनाउनेछ। यो दिनभरै भाइ बहिनीसँग सम्बन्ध सुमधुर बनाउनेछ, पराक्रम बढेर जानेछ, पुरुषार्थी बनाउनेछ, आँट हिम्मत र पराक्रम बढेर जानेछ, विद्या बुद्धि पनि विशेष त बढेर जाने अवस्था। परीक्षा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने पनि जित पक्का तपाईँको हुनेछ। सन्तान पक्षबाट पनि सुखको अवस्था देखिएको छ। चित्त प्रसन्न रहनेछ, मन प्रफुल्लित रहनेछ। तर अब विशेष त बेफाइदाको सन्दर्भ के भन्ने, धर्म कर्ममा तपाईँलाई पनि रुचि लाग्ने छैन। बस नराम्रो पक्ष भनेको धर्म कर्ममा रुचि लाग्ने छैन, अरू सम्पूर्ण कुराहरू राम्रो छ। यो एक दिनको राशिफल राखे विशेष त तपाईँलाई 27 गतेको दिन, यो विशेष दिनमा तपाईँको राशिफलले के भन्छ त्यसमा पनि विशेष त 7वटा राशिलाई चाहिँ अति उत्तम छ। अति उत्तम हुँदा हुँदै पनि एक एकवटा नराम्रो पक्ष भने राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्झन सक्नुहुन्छ। यसका लागि केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। हस्, अर्को भिडियो लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।